हर्क साम्पाङले हिजो सदनमा आफ्नो भनाइ राखिसकेपछि हर्क साम्पाङलाई गाली गर्नेहरू 4 लाख सुलुक कता हराए कता हराए। दुनियाँ हर्के सर्के पास्टर हर्के हलदार भन्नेहरू छैनन्, देखिँदैन त, कहाँ गए? जादु नै हो त हौ, जादु नै हो। तर हर्क साम्पाङले कहिले पनि व्यक्तिगत रूपमा कसैलाई इङ्गित गरेर, कसैलाई टार्गेट गरेर गालीहरू आक्षेपहरू गरेको कहिले पनि छैन क्या। एउटा उसले लेख्ने बोल्ने कुराहरू अलिकति खरो टाइपको पक्कै पनि छ। उनले देश र जनताको लागि एउटा विषयगत उठान गरेको विषयलाई एउटा कुनै पनि कुराहरूमा विषयगत कुराहरूमा त बोल्नु त पर्यो नि त। अब बोल्दै बोलेन भने त कसरी नेता बन्छ त हौ? नेता लिडर भनेको त जनतालाई सजग गराउने हुनु परेन र, होइन? त्यो लुसुक्क परेर ल जितियो भनेर आनन्द पाराले त्यो एउटा कुनामा थन्केर बस्ने नेता चाहिएको हो र हामीलाई? होइन नि। एउटा जनतालाई जगाउने, जागरुक बनाउने, एउटा हर समय एउटा जनतासँग रहने, जनताको आवाज उठाउने नेता हामीलाई चाहिएको होइन र? उसले त्यो विषयगत कुराहरूमा चाहिँ रवि र बालेन भनेको त अहिले त सरकार पक्ष हो, सरकार पक्षलाई भन्ने नै सरकार पक्षलाई हो, अरूलाई भने सरकार पक्षमा रवि र बालेन नभइदिएको भए र पनि हर्कले घोचपेच गरेको भएदेखि त्यो अलग कुरा। अहिले त जवाफ दिने ठाउँमा त रवि र बालेनको पार्टी छ नि त, होइन? उनलाई अब त्यो कुराहरू चाहिँ एउटा एटेन्सन गराउनको लागि पनि, एउटा सजग गराउनको लागि पनि हर्कले त बोल्नुपर्ने कुरा हुन्छ नि त, होइन? त्यो कुरालाई चाहिँ हर्कले बालेन र रविको विरोध गर्यो भनेर यतिसम्म खेदो गरियो कि आमामामामा सामाजिक सञ्जाल हेरिसक्नु थिएन है। है बाफ्रे बाफ्रे बाफ्रे, कमसे कम एउटा त्यो लेभलको गाली खाने सहन सक्ने चाहिँ छ क्या हर्क साम्पाङमा, त्यो क्यापेसिटी चाहिँ छ क्या। त्यो क्यापेसिटी किन पनि छ भने हर्क साम्पाङले गलत, हर्क साम्पाङको बाटो गलत छैन। सत्यको पक्षमा एउटा सत्यको पावर कतिसम्म हुँदो रहेछ भन्ने कुरा यही कुराबाट पनि हामीले महसुस गर्न सक्छौँ क्या। हर्क साम्पाङले एउटा सत्य कुरालाई चाहिँ एउटा पत्थर जस्तो भएर चाहिँ, एउटा चट्टान जस्तो भएर चाहिँ एउटा उसले अगाडि बढिरहेछ, होइन? त्यो उसको पावर भनेको त त्यो सत्यता देख्यो कि त्यो सत्यताले चाहिँ मान्छेमा कति हलचल मचाउँदो रहेछ भने दुनियाँमा एउटा समाज समसिङको देशमा कति हलचल मचाउँछ भन्ने कुरो त अहिलेको यो माहौलले देखायो नि त, होइन? हर्क साम्पाङले बोलेको कुराहरूले चाहिँ एउटा एटम बम जस्तो नै एउटा महसुस गराइदियो एउटा सिङ्गो नेपाली समाजभित्र नै। त्यो गालीको वर्षाहरू पनि फेरि उस्तै अब आइदियो। अब त्यो र पनि एउटा हर्क साम्पाङ एउटा ऊ पछि हटेन क्या, हट्दैन पनि, हर्क साम्पाङ हट्दैन पनि। तपाईँले यो विपक्षी विरोधी साथीहरूले जति पनि गाली गर्नुहोस् कि, तर हर्क साम्पाङ त्यो पछाडि हट्छ भन्ने मलाई चाहिँ लाग्दैन। तपाईँहरूको यो गालीहरूले होइन, तपाईँहरूको यो प्रेसर, एउटा क्रिटिसाइज डोमिनेसनले चाहिँ हर्क साम्पाङ पछि हट्छ, हार मान्छ एउटा भन्ने कुरा चाहिँ तपाईँले सोच्नु भएको छ भने त्यो चाहिँ गलत हो। मैले चाहिँ त्यो बुझेको छु हर्क साम्पाङलाई। तपाईँहरूले के कसरी चिन्नु भएको छ होइन हर्क साम्पाङलाई? हर्क साम्पाङले सत्यको आवाज उठाउनै पर्छ। र अहिले यो हिजोको त्यो भिडियो भाइरल भइसकेपछि बालेनले अँगालो मारेको भिडियोहरू आइसकेपछि अनेक किसिमको कमेन्टहरू आउँछ त्यहाँनिर, हर्क साम्पाङ मक्खै पर्यो भनेर पनि कमेन्ट आइरहेको देख्छु। हर्क साम्पाङ मक्खै पर्दैन त्यहाँ। हर्क साम्पाङलाई कसैको दया मायाको भिख कहिले पनि उसले चाहँदैन। यो तपाईँहरूले नचिनेर त्यो कमेन्टहरू गर्नुभयो हुन त होइन, नबुझेर। हर्क साम्पाङलाई राम्रोसँग बुझ्नुहोस्। हर्क साम्पाङलाई त्यो दया माया चाहिएको पनि होइन। हर्क साम्पाङले एउटा उठाउनु पर्ने विषयगत मुद्दाहरूको बारेमा हर्क साम्पाङले जनतालाई सचेत गराउनु पर्ने हुन्छ र त्यो गराउँदै पनि आइरहेको छ। त्यो हर्क साम्पाङको बाटो, हर्क साम्पाङको त्यो कार्यहरू, गतिविधिहरू त्यो गलत कहिले पनि छैन क्या। त्यो हर्क साम्पाङको पावर भनेको नै हर्क साम्पाङ सत्यको बाटोमा छ। तपाईँहरूको यो अरिङ्गालले खनेर त्यो चिल्नलाई झन् त्यो गोला नै खनेर जान्छ नि, त्यो पाराको चिलाइहरू त्यो हर्क साम्पाङलाई त्यो छेउ टुप्पोसम्म छुँदैन। ल र लिडर भनेको त्यो नै हुनुपर्छ एउटा।